हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू। अहिले चाहिँ कति बजे छ? अहिले चाहिँ 10 बजे साथीहरू।
10।
अनि हामी चाहिँ आज बिहान छिटो छिटो गरेर खानासाना पकाउने, खाने, सरसफाइ जुठो भाँडा गरेर चाहिँ यता फेरि माथितिर हिँड्यौँ सिप्ले ढुङ्गातिर। अब बिहा आउनु लाग्यो नि त, आज कति गते गइसक्यो, 19 गते भनेको थियो नि साथीहरू बिहा, तर 18 गते सरो, माइततिर 18 गते गर्ने रे, घरतिर 19 गते गर्ने रे। अनि त्यही भयो। अनि त्यही भएर आज चाहिँ हामी सपिङ गर्न हिँडेको। उसको र मेरो ड्रेस चाहिँ बनाइसक्यौँ भन्दा पनि अब अलिअलि बनायौँ, अलिअलि त्यो बनाउनु पर्नेहरू बनायौँ कि अब त्यो 10 गते बोलाखा भनेर मैले अस्ति नै भनेको थिएँ। अरू चाहिँ बनाउन अब अरू त किन्ने होला अलिअलि यता त्यता त। अनि आज चाहिँ सपिङ गर्न हिँडेको। के सपिङ भन्दा लुङ्गी सुङ्गी, अनि उसको घरतिर चाहिँ त्यो फेता सेता के के दिने चलन छ अरे, अनि घरतिर पनि लुङ्गी, अनि माइततिर त्यो के के दिनुपर्छ नि त त्यो टिका लगाउने बेलामा। अनि त्यस्ता त्यस्तै यता त्यता सपिङ गर्ने भनेर हिँडेको छौँ। अनि बुढाबुढी अनि ससुराबाबा चाहिँ यता अगाडि गइसक्नुभयो, सासु आमा चाहिँ आउँदै हुनुहुन्छ। अनि दियोर रोशनलाई जाम भनेको, उनी चाहिँ नजाने रे, उनलाई उहीँ फ्री फायर खेल्न व्यस्त। अनि तन्दरी भए नि हिँड्न मन लागेन होला हामीसित, हो क्या हो कि के हो, अब फ्री फायर खेल्न पो के भन्छ,
के भन्थे आमाले? बामासित हिँड्न लाज लाग्छ अरे।
त्यस्तो त होइन होला, ऊ होला नि फ्री फायर गेम खेल्नमा खालि गेम खेल्ने। अनि हामी चाहिँ सपिङ गर्ने, यहाँभित्र नि ब्याग हिँड्न अहिले फेरि कति धेरै साँचेर आउनुपर्छ नि त, त्यही भएर। अनि यस्तै छ साथीहरू। अनि फेरि आमाको साथीहरू फेरि कति धेरै छन् रे, अनि यता कता कोही कताबाट कोही कताबाट आउँदैछन् रे, तिनीहरू पनि जाने अरे। अनि त्यही हो साथीहरू, अब के कस्तो हुन्छ हेर्दै गरौँ। अहिले चाहिँ उता भिड हुन्छ कि रे, अब देखाएँ अलिअलि म भ्याएसम्म चाहिँ देखाउँछु, अनि देखाएन भने चाहिँ म अहिले बेलुका चाहिँ हजुरहरूलाई के के लिएँ के के गरेँ भनेर चाहिँ भन्छु है त साथीहरू। यता चाहिँ यता हेर्न, हेलो गर्दै
हेलो साथीहरू, म आज यसमा धेरै कोसेलीहरू लिएर आउनेछु।
म नयाँ दुला हो भन्न,
दुला त 10 वर्ष भइसकेको दुला हो।
पुरानो, अब त्यो दिन चाहिँ नयाँ भयो होइन त, त्यही हो। हामी चाहिँ यहाँ आमाको वेटिङमा छौँ साथीहरू। आमा हामी सँगसँगै आएको, बाटोमा कहाँ हरायो हरायो, बाबा उहाँ चोकमा गएर पर्खान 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 त्यो धुलोमा। अहिले फेरि बाबा रिसेर घरतिर फर्किने बेर छैन। आमाले फेरि उता साथीहरूलाई पर्खाएको होला। अनि हामी चाहिँ यहाँ बुढाबुढी यहाँ पसलमा आएर बस्छौँ। अनि यहाँ रिचार्ज हाल्यौँ त बसेको। अझै
मेरो जुत्ताले 5 महिना भयो कि।
कहाँ हराएछ नि, म त अचम्म पऱ्यो साथीहरू। बाबा चाहिँ हुँगेर नबसेर उहाँ धुलोमा बस्यो। गएको छ साथीहरू, रात पर्यो, अहिले रात पर्छ क्या हो। बिहान बिहानै जाने हो भने त बिहान छिटो छिटो उठेर झन् उठेर खानासाना बनाएर छिटो छिटो गरेर छिटो छिटो खाएको भयो घर। त्यस्तै हो क्या आमा चाहिँ आफू।
50 भ्लग बनाउने भिडियो गरेको यता।
हाम्रो ग्याङ चाहिँ यता अगाडि हुनुहुन्छ, बाबा आमा अरू को को सबैले आफ्नो साथीहरू भ्लग बनाएर बिसर्दैछ, यस्तो होरालो यस्तो होरालो। अनि हामी चाहिँ लुङ्गी किन्यौँ, उसले उहाँ एक झोला बोकेको, मैले एक झोला, अनि उता बाबाले एक झोला, अनि त्यो हातमा राम राम 4 झोला जति लुङ्गी किन्यौँ कि साथीहरू। 92 93 95वटा जति लुङ्गी किन्ने। अनि किन्ने ठाउँमा चाहिँ एकदम होरालो थियो नि त, अनि बिसर्दैछ भिडियो बनाउनु साथीहरू। अनि सोधिरहेछ फेरि उसले के के किन्ने अरे। भिड
आमा।
लुङ्गी चाहिँ म अहिले घर गएर देखाउँछु कि साथीहरू।
यसरी हिँड्ने के अरे
ए बाबा लामा
कहाँ हो त हामी के अरे
विवाह गर्ने
हिँड्दा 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 हिँड्दै परान फुस्किला चाहिँ भयो साथीहरू। अनि उसले चाहिँ पाइन्ट र जुत्ता के के किन्ने अरे कि, अनि उता लुङ्गी किन्ने बेलामा फेरि अरूको भएपछि अब भिडियोहरू बनाउन सजिलो हुन्छ नि, आफ्नोमा पर्ने बेलामा त उता के गर उता के गर हेर्दा हेर्दै ठिकै हुन्छ, त्यो भिडियो बनाउने फुर्सद टाइमै हुन्न कि साथीहरू। अनि त्यही भएर मैले बनाएन, म घर गएर देखाउँछु, देखाएँ भने नत्र भने सकेसम्म देखाउँछु, नदेखाएँ भने अब देखाइन साथीहरू, त्यही हो। अनि हामी चाहिँ लुङ्गीहरू पनि उता के अरे विशाल बजारको माथि खै सिङ्गापुरे लुङ्गी पसलमा होला हामीले लुङ्गी किनेको चाहिँ। अनि त्यही हो। अनि उसले चाहिँ कहाँ खोजेको त्यो पाइन्टहरू कहाँहरू भनेको थकित भयो साथीहरू, थकित। झौलाउने अझै सके छैन, अझ अरू खसाङ खुसाङ किन्न त्यो त अब फेरि पछि आउने होला। आज चाहिँ अब रात पर्न लाग्यो। उसले चाहिँ यता
यो भयो
कपडा चेक गर्नु लगाएको 1 घन्टा भयो कि साथीहरू, चेक गरेकै गरेकै कोही फेरि धौ भयो। म फेरि यहाँ फ्ल्याट फाल्ने हो। पाइँट पनि एउटै पाइँट 10,000 12,000को पाइँट हेर्छन् मान्छेहरूले।
जुत्ता यही हो भाइ, 650।
के यस्तो लाउन यो कस्तो लाग्यो? अरू लाउन
बाबा खै
कति
लाउन छ
अघि एउटा दिदीले के अरे मलाई जस्तो जुत्ता कहाँ नि बहिनी भन्दै आउनु भएको थियो कि मलाई काम गर्ने मान्छे भनेर होला।
प्राइस त्यही 6100 समथिङ तर न्यु 6600
अनि एउटा अर्को दाइले फेरि तँ जस्तै काम गर्ने ए तँ जस्तै किन्न आएको बहिनी हो भन्दै जानुहुन्थ्यो कि।
पाउनु पऱ्यो कस्तो लाग्यो? कस्तो जुत्ता घोसा।
यो जुत्ता अघिको पाइन्ट कतिको? राम राम राम। खास त लुङ्गी गरेर 90 91 92 93 कम्तीमा पनि 95वटा छ कि सामान साथीहरू। अनि फेरि यहाँ पाइन्ट र जुत्ता आज त मलाई त झोली टोपी पार्ने यिनीहरूले। मैले चाहिँ केही पनि किनेको छैन फेरि। साथीहरू हामी चाहिँ फर्क्यौँ, बसबाट झरेर पनि घर आउन लाग्यौँ। केही भिडियो गरेन राम्रोसँग, टाउको दुखेर फुट्ला जस्तो भएको। घर गएर कहिले हात खुट्टा धोएर फ्रेस भएर सुत्न मन लागेको छ कि सुतम झैँ भएको छ। पुरै मुखभरि धुलो पसेर वाक्क टाउको शरीर कस्तो भएको छ भने मलाई मात्र थाहा छ साथीहरू। अनि हाम्रो पोका पुन्टुको फेरि यता त्यता छ, उसले चाहिँ पाइन्ट र जुत्ता 14-15 हजारको किनेको साथीहरू। यस्तो भएपछि के गर्नु र, गाह्रो छ साथीहरू। अनि त्यही हो, अब लुङ्गी अरू के के किन्नेछौँ भनेर हामी अहिले घर गएर अहिले देखाउँछौँ होइन, देखाउँछौँ कि देखाउन्नौँ?
देखाउनु
देखाउँछौँ देखाउँछौँ, त्यस्तो धेरै त देखाउन्न, अलिअलि बाहिरदेखि देखाउँछु। यो झोला त्यो सातेको अनि मेरो अनि हाम्रो ससुराबाले बोकेको त्यो पनि लुङ्गी, सबै लुङ्गी। अझ यता पछाडि पनि आउँदैछ। ओ my God, लगभग 100वटा भनेपछि बुझ्नु साथीहरू कति हो भनेर। साथीहरू हामी चाहिँ घर आइयो। अब जुत्ता सुत्ता फेरेर कपडा सपडा फेरेर फ्रेस हुने, हात खुट्टा धुने, मुख सुख धुने। अनि त्यस पछाडि ओइ तिमी त कहाँ गएको त छैन नै। ए भगवान,
हेलो गाइजहरूलाई देखाउनु न त गाइजहरू।
साला भेना। Hello guys, hello भन।
hello guys,
सालालाई जाति भयो हजुर, जाति भयो,
हेलो हेलो। सालाको मुस्कान आयो नि त बल्ल, सालाको मुस्कान आयो।
जाति भएछ।
भेनाको दाँत के भयो त्यस्तो? भेनाको दाँत देखाइदेऊ त भेना।
यहाँ साला भेना अरे, साला भेना अरे खेल्न जाने।
के भएको त्यस्तो? यो तीन झोलामा चाहिँ लुङ्गी छ होइन, यसमा पनि लुङ्गी नै छ।
चारवटामा त्यहीमा छ। राम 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 राम, त्यत्रो यत्रो यो सबै लुङ्गी हो साथीहरू। अझ आँटेछ उतादेखि तिनवटा झोला हाने, यो सबै हालेको छ। फेरि गर्नु पर्छ एकचोटि।
अलि राम्ररी गनेर हाल भनेको।
गनेको त्यो प्लास्टिकको नि हो।
यो होला त रे, यो तैँले हालेको होला त रे। यहाँ त त्यो झोला के के छ?
त्यो लुङ्गी छैन,
कहिले?
त्यो 2500 को के।
कति दिन्थ्यौ? 25 है यसको 25 ल्याएको।
2000।
बल्ल 500 भए त हो। राम्रै देखिएको थियो यहाँ हेर्दा।
साथीहरू हामीले चाहिँ उता लुङ्गी सुङ्गी ठिकठाक पार्यौँ होइन, प्याक गऱ्यौँ कि लुङ्गी चाहिँ हजुर देखाउनु पाएन, अघि नै अलिअलि देखाएको थिएँ।
यो 25,000 र बुढी।
अनि उसले चाहिँ यहाँ बिल हेर्दैछ, उसको सपिङ चाहिँ देखाएन आजको। त्यो पाइन्ट अब बिहामा पाइन्ट लाने त होइन साथीहरू, भाङ्रा कछार लगाउने हो, मगर ड्रेस यो अरू बेला लाउने होला नि त। अनि केटाहरूको फेरि यस्तो महँगो हुन्छ नि सामान। अनि यो जुत्ता 9000को जुत्ता होइन, अनि पाइन्ट फेरि 5000। यस्तो साथीहरू केटा मान्छेको फेरि यति महँगो हुन्छ, यति महँगो हुन्छ यस्तो। अनि खत्रै मन पर्यो अरे होइन, सेतो मोजामा बिहामा भाङ्रा कछारसँग लाउने।
फिनिसिङ च्याप्प रहेछ।
अनि हामीले लुङ्गी कतिवटा किन्यौँ रे?
90 रहेछ।
लगभग 95।
95।
95।
कसरी राखेको छ?
राम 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 साथीहरू, गाह्रो छ गाह्रो।